सम्मानित कास्की जिल्ला अदालतमा अनाधिकृत प्रवेश गरेको सम्बन्धमा यहाँहरूले जानकारी पाइसक्नु भएको छ। विभिन्न मिडियामा कभरेज पनि आएको छ। यस सम्बन्धमा चाहिँ हामी घटनास्थलमा पुग्दाखेरि 1 नम्बर इजलास कोठाको ढोकामा लगाएको ताला फोडिएको, इजलासभित्रको काठको टेबलमाथि इन्डेक्स फाइलहरू यत्रतत्र छरिएको अवस्थामा रहेको थियो। त्यसै गरी 6 नम्बर इजलासको मूल ढोकामा लगाएको ताला फोडिएको, कोठाभित्र रहेको काठको टेबलको तलको घर्राहरू खुलेको र कागजपत्रहरू चाहिँ यत्रतत्र छरिएर रहेको अवस्थामा थियो। त्यसै गरी परिसरभित्र गल्लीमा यो फलामको रड बाङ्गिएको अवस्थामा रहेको थियो, त्यसलाई रीतपूर्वक बरामद गरिएको थियो। हजुरहरूले फोटोमा देख्न सक्नुहुन्छ ढोका फोडिएको, कागजपत्रहरू यत्रतत्र छरिएको र मैले अघि निवेदन गरेँ फलामको रड चाहिँ यहाँ छ। हामीले यसलाई रीतपूर्वक बरामद गरेका छौँ। यो घटनामा संलग्न व्यक्ति अर्जुन परियार, उसलाई चाहिँ दावा भनेर पनि चिनिन्छ। उमेर 27 वर्ष, घर चाहिँ पोखरा महानगरपालिका वडा नम्बर 15 टुटुङ्गा। अहिले हाम्रो कस्टडीमा हुनुहुन्छ उहाँ। सानो म भिडियो प्रस्तुत गर्न चाहेँ।
दिपक विकको सम्बन्धमा उहाँको चाहिँ बुवा आमा आउँदै हुनुहुन्छ सर, जाहेर होला।
त्यहाँ बस्नु, त्यो मान्छे बोलौँ त्यो।
कहाँनिर खोतलेको देखाउ त खै, कहाँनिर?
यही फुतालेको कि लागु औषधको बोतल देख्यो भने
अँ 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 अँ
यहाँ अनि लागु भेट्टाएको फुल एम्पुल फुल कतिवटा भेट्टाएको?
दुईवटा फुल भेटाएको थियो कि
भेटेको थियो।
कहाँनिर भेट्टाएको थियो? कहाँनिर कसले भेट्टाएको?
ए मैले
अनि दुईवटा भेट्टाएको।
हजुर दुई पिसमा त तिन पिस हुन्छ नि त। टाइची र ए के अरे नर्सिन र फेलाएर मात्रै भेटाएको छु कि त्यो एकजना भेटाएको टाइची फेला।
यो चाहिँ गएको बाटो, जुन बाटो प्रयोग गरेको थियो त्यो बाटो हो।
हो, कसरी खोल्यो त? खोल यहीँ जसरी खोल्यो उसरी खोल।
कुन कोठामा छिरेको तिमी? यो दुइटामा कुन चाहिँ कोठामा छिरेको?
यहाँबाट छिरेर यहाँ यस्तो छ, अनि यो गेटमा माथि छिरेँ, यहाँभित्र गएर छिरेँ। अनि मैले त अनि यस्तो गरेर त्यहाँ गएर यस्तो तानेँ, टेबलमा दिएर कागजपत्र देखेर गर्दा गर्दा यता निस्केँ।
अनि
तानेँ।
सुन बाबु, कागजपत्र केही लगेको छ?
हजुर केही नछन्।
फाइलहरू?
अँ सर, केही पनि नछन्, पैसा र टिटी मात्रै थियो।
अनि त्यो भित्र के कागजपत्र थियो?
कागजपत्रहरू त कागज त टन्नै छन् त्यहाँ,
फाइलहरू
हजुर मलाई पढ्न आउन्न, कागज त हेरिनँ। त्यहाँ गएर त्यो टिटी र पैसाहरू पाइन्छ कि भन्ने हेरेँ सर, केही पनि नगरिकन सोधेँ मैले गएर।
भित्र कतिवटा कोठा छ?
दुईवटा।
कस्तो छ कोठा?
यो एउटा यहाँ झ्याल जस्तो कोठा भयो, त्यसको उतापट्टि अनि फेरि त्यहाँ कोचीहरू छ बस्ने सरहरूको, त्यो थियो, अरू केही छैन।
यहाँ पहिला आएको थियो? कहिले नै आएको थियो? अनि यहाँ छ।
होइन, आएको थियो भन्दामा दिउँसोमा आउँथेँ सर, दिउँसोमा आउँथेँ होइन, म अब त्यो के भन्छ दिउँसोमा आउँथेँ। अनि त्यो फोहोरमा फाल्थेँ क्या लागु औषध, अनि टिपेर लगेर खान्थेँ सर मैले। अनि यहाँ लिन नआँडा अनि कस्तो भने त्यो लागु औषध यस्तै दुई तिनजना सरहरू हो कि यहाँको काम गर्ने दाइहरूले बोकेर आएको पनि त्यहाँ देखेको थिएँ कि मैले एउटा कोठामा। अनि त्यहाँबाट जलाउनु लाग्यो, त्यही भएर आएको सर, मैले थाहा लागेको
कुन चाहिँ यहाँको कोठा निकालेको? कुन कोठाबाट निकालेको? यिनै कोठाबाट निकालेको देखाएको थियौ?
होइन। कता कोठाबाट निकालिदिएको थाहा भएन। मैले सोचेँ अदालतमा पनि सामान हुँदो रहेछ सुई भनेर
अनि सुन न, अदालतमा त अरू पनि कोठा छन्, यी दुईवटा मात्र कोठा किन हान्नु त? अरू कोठा किन गराउँ?
रहन्छ भनेर।
ए
यो बाबु यहाँ तिमी आयो नि, यहाँ छ भन्ने लागेको थियो?
हजुर सब्जी भनेर आएको
केले खोल्या यो?
र
त्यो रड त्यही तलकै रड हो के हो कि बोकेर ल्याएको थियो?
हजुर अहिले त्यहाँको रड, त्यो अहिलेको रड।
ल, अनि यहाँ गयो होइन? अनि
यो चाहिँ कसरी बाहिर निस्क्यो भनेको चाहिँ
एक नम्बर इजलासमा भएको छ।
ठिक छ, त्यसलाई अलिकति अगाडि
ल्याएको ठाउँ देखाउनुहुन्छ। ल यहाँभित्र फोरेपछि
अगाडि
त्यस्तो गरेँ
ल यसरी कसरी कसरी यो पक्कै हो?
के थियो
रड तिमीले निकालेका हो?
यहाँसम्म लामो थियो, अनि यहाँसम्म के थियो होइन, अनि यसो यसो यसरी तानेको कि
त्यहाँबाट रड निकालेँ भनेर देखाएँ।
जुन रड थियो नि
तर उठ्नु कहाँ छ?
यो चाहिँ एक्जिट भयो, यहाँबाट भागेको।
यताबाट
कता गयो? कता गयो?
अनि यताबाट उता गयो, अनि उताबाट अनि उता मासपाततिर निस्केर अनि त्यताबाट गयो।
यहाँबाट हाम फाल्यो अनि कता गयो अरे?
यताबाट फिर्की फिर्की उतै गएँ, अनि उताबाट ऊ चौरमा निस्क्यो त्यो खेतर्फ गएर, त्यहाँबाट अनि मासपात निस्केर अनि गएको।
कहाँ निस्क्यो?
अब यसमा भिडियोमा चाहिँ हामीले फेसहरू ब्लर गर्न भ्याएका थिएनौँ, हो त्यो चाहिँ हजुरहरूले बुझिदिनु हुनेछ, यसको गोपनीयता कायम राखिदिनु हुनेछ भन्ने अपेक्षा गरेका छौँ है। अनि हेर्दाखेरि भर्खरको बाबु यस्तो कुलतमा फसेछ भन्ने लाग्यो होला हजुरहरूलाई। उमेर 27 वर्ष भनियो नि, भर्खरको केटा यस्तो कुलतमा लागेछ भने उसको बसाइ लगभग घरमा र कस्टडीमा बराबर जस्तो छ। तपाईँहरू देख्न सक्नुहुन्छ योभन्दा पहिला नै 8वटा मुद्दा चाहिँ उसले खेपिसकेको छ। 2073 सालमा जिल्ला प्रहरी कार्यालय कास्कीले अभद्र व्यवहारमा मुद्दा चलायो। त्यसै गरी 2073 साल 5 महिना 15 गते रामबजारमा अभद्र व्यवहार मुद्दा चलेको देखिन्छ हाम्रो अभिलेखमा। त्यसै गरी 2073 साल 6 महिना 30 गते जिल्ला प्रहरी कार्यालय कास्कीबाट चोरीको मुद्दा चलेको छ। 74 सालमा 7 महिना 21 गते जिल्ला प्रहरी कार्यालय कास्कीमै लागु औषध यही खालको डाइजाफार्म, फेनर्गन, नुर्फिनको मुद्दा छ। 74 साल 10 महिना 17 गते जिल्ला प्रहरी कार्यालय रूपन्देहीमा अभद्र व्यवहारको मुद्दा छ। 75 साल 3 महिना 25 गते फेरि कास्कीमा लागु औषध डाइजाफार्म, फेनर्गन र नुर्फिनकै मुद्दा छ भने 2076 साल 8 महिना 2 गते वडा प्रहरी कार्यालय बैदाम कास्कीमा अभद्र व्यवहार मुद्दा चलेको थियो। त्यसै गरी 76 12 1 मा वडा प्रहरी कार्यालय बैदामले लागु औषध डाइजाफार्म, फेनर्गन र नुर्फिनकै मुद्दा हो यो।
त्यो राखिरहेको
यसमा चाहिँ कारागारबाट छुटेको भनेको रिसेन्टली फागुन 23 गते ऊ चाहिँ कारागारबाट मुक्त भएको अवस्था थियो। अब यसमा चाहिँ कुन मुद्दा आकर्षित हुन्छ त, कुन कसुर आकर्षित हुन्छ त भन्ने सम्बन्धमा चाहिँ सम्मानित कास्की जिल्ला अदालतमा चाहिँ अनाधिकृत रूपमा प्रवेश गरेको तथा आपराधिक उपद्रव गरेको भन्ने खालको कसुर आकर्षित हुन्छ। त्यसै गरी नकबजिन चोरी उद्योग, केही चोरेर लिएर गएको त छैन तर उद्योग गरेको हुनाले नकबजिनी चोरी उद्योग पनि आकर्षित हुनेछ। यसमा चाहिँ हामीले आजै सम्मानित अदालतबाट म्याद थप गर्ने प्रक्रियामा छौँ।
हुन्छ,
मतलब।
म भन्ने एउटा यसै गरी धन्यवाद डेसा। अर्को हामीले एउटा चाहिँ ज्यान मुद्दाको फरारलाई समातेका छौँ। 2069 साल असोजको 25 गते एउटा विवाद, 15 गते एउटा विवाद भएको छ यो शान्ति पार्टी उसमा यो लेक साइडमा। यसमा चाहिँ यो ब्ल्याक बोइज ग्रुप भन्नेको समूहले एउटा चाहिँ यो मिथुन विक भन्नेलाई चाहिँ 16 वर्षको मिथुन विक भन्नेलाई कुटपिट गरेर हत्या गरेको थियो। यो चाहिँ हत्या 2069 साल कार्तिक 25 गते भएको थियो। त्यहाँ त्यो ग्रुपमा चाहिँ धेरै संलग्न रहेका, त्यो घटनामा संलग्न रहेको धेरै चाहिँ अभियुक्तहरूलाई प्रहरीले नियन्त्रण लिइसकेको थियो। त्यसमध्ये एकजना दीपक विक भन्ने त्यो घटना पश्चात फरार रहेको अवस्था थियो। निजलाई हामीले हिजो यो पर्वतको जिल्ला प्रहरी कार्यालय पर्वतको समन्वयमा हामीले हिजो पर्वतबाट चाहिँ नियन्त्रणमा लिएका छौँ। र निज चाहिँ विगतमा आफ्नो पहिचान बदलेर इन्डियामा गएर लुकेर बसेर लुकी बसेको र यहाँ चाहिँ नेपालमा आएको हामीलाई सूचना प्राप्त भए पश्चात हामीले विगत 3-4 महिनादेखि नै उसलाई निजलाई चाहिँ पछ्याएर हिजो चाहिँ हामीले निजलाई पक्राउ गर्न सफल भएका छौँ। आज सम्मानित अदालत समक्ष हामीले आवश्यक कानुनी प्रक्रियाको लागि हामी सुरुवात गर्छौँ। र अघि जुन सम्मानित जिल्ला अदालतमा जुन तोडफोड भएको अथवा चाहिँ चोरीको उद्देश्यले जुन घटनाहरू भएको छ त्यसलाई निज संलग्न व्यक्तिलाई हिजो राति नै हामीले नियन्त्रणमा ल्याएका थियौँ। करिब 10 बजेको समयमा हिजो हामीले नियन्त्रणमा ल्याएका थियौँ र त्यो उनको भनाइ, त्यो घटनास्थलको चाहिँ एउटा अवस्था र उनको भनाइमा कतिको सत्यता छ भन्ने कुराहरू हामीले चाहिँ टेस्ट गर्ने क्रममा चाहिँ हामीले क्राइम सिनमा पनि लगेर एकचोटि हामीले चाहिँ क्राइम सिनमा पनि लगेर हामीले भेरिफाई गऱ्यौँ र त्यसमा अहिलेसम्मको हाम्रो अनुसन्धानले चाहिँ निजको त्यो घटनामा संलग्नता भएको प्रस्ट्याएको छ। र अघि प्रवक्ताले भने जस्तै गरी निज लागु औषधको दुर्व्यसनी र विगतमा पनि यस्तै प्रकृतिका चाहिँ घटनाहरूमा संलग्न रहेको र अवसर पाउने बित्तिकै यस्ता घटनाहरूमा संलग्न हुने गरेको देखाउँदछ। र प्रत्येक वर्ष केही न केही घटनामा चाहिँ निज संलग्न भएको अवस्था र निजलाई कानुनी कारबाही गरिएको र कारागारमा र बसेको धेरै चाहिँ उसको दृष्टान्तहरू छ। अब यसको पछिल्लो समयमा चाहिँ 2076 सालमा हामीले यो लागु औषध सम्बन्धमा ओसार पसार गरेको सन्दर्भमा चाहिँ हामीले मुद्दा चलाएका थियौँ र यही 78 11 23 गते चाहिँ निज छुटिएको छ र छुटेपछि लगत्तै एउटा यस्ता अपराधजन्य कर्ममा लागेको देखिन्छ। अब अहिलेको अनुसन्धानले के पुष्टि भएको छ भने जुन जिल्ला अदालतको पूर्वपट्टिको एउटा कुना छ, त्यहाँ कुनामा चाहिँ लागु औषध चाहिँ डिस्पोजल गर्ने एउटा ठाउँ छ र उसलाई के त्यो इन्फर्मेसन छ भने अदालतमा म्याद थप गर्ने क्रममा होस् अथवा अन्य बयानको प्रक्रियामा जाँदाखेरि चाहिँ उसले त्यो कुरालाई उसले नोटिस गरेको छ र डिस्पोजल गर्ने क्रममा चाहिँ त्यहाँको कर्मचारीहरू लगायत अन्य व्यक्तिहरूले डिस्पोजल गर्ने सामानहरू चाहिँ लिएर गएको त्यो देखेको छ र त्यसलाई पछ्याएरै यो अस्ति बेलुका चाहिँ त्यसलाई पछ्याएर त्यहाँ चाहिँ डिस्पोजल गर्ने ठाउँमा गएर लागु औषध हुनसक्छ भन्ने उसले अनुमान गरेर चाहिँ प्रवेश गरेको र त्यहाँ पनि 3वटा चाहिँ लागु औषध फेला पारेपछि थप अन्य पनि हुनसक्छ भन्ने उद्देश्यले निजले चाहिँ त्यो इजलासमा प्रवेश गरेको, कोठाहरू चाहिँ गएको भन्ने चाहिँ उसको बयानबाट चाहिँ खुलेको छ। र उसको अहिलेसम्मको अनुसन्धानबाट विशुद्ध लागु औषध र पैसा लिने नियतले नै ऊ चाहिँ गएको भन्ने देखिन्छ। र हामीले अदालतसँग पनि समन्वय गऱ्यौँ, अदालतसँग निरन्तर सम्पर्क पनि मा रहेका छौँ। हालसम्म कुनै पनि मिसिलहरू, कागजातहरू र अन्य चिजवस्तुहरू हराएको भन्ने सूचना छैन। उहाँहरूले आन्तरिक अनुसन्धान पनि गरिराख्नु भएको छ र हामी निरन्तर सम्पर्कमै छौँ, अदालतको सम्पर्कमै छौँ। आज पनि हामीले बिहान र हालसम्मको चाहिँ उहाँहरूको आन्तरिक अनुसन्धानले पनि कागजपत्र, मिसिलहरू लगायत अन्य प्रमाणहरू चाहिँ र चिजवस्तु हराएको भन्ने चाहिँ छैन।
कुन समयमा चोरेको देखिन्छ सर? हाम्रो अदालत त्यस्तो भइसक्यो, प्रहरीको संरक्षण हुँदा हुँदा खुलेआम एउटा ड्रग्स खाएको मान्छे लखर लखर गरेर चोरेर हिँड्न सक्ने।
त्यो हुन पनि त्यो डिस्पोजल गर्नेमै अलिकति शङ्का देखियो कि सर, त्यो क्लियर तरिकाले डिस्पोजल किन भएन? जस्तो लागु औषधको त प्रहरी पनि हुन्छ होला त्यो डिस्पोजल गर्ने बेलामा।
होइन, अब डिस्पोजल गर्दाखेरि चाहिँ पुरै रूपमा, पूर्ण रूपमा चाहिँ डिस्पोजल गरिने हो, तर उसको बुझाइ चाहिँ त्यहाँ सामग्रीहरू रहन सक्छ अथवा चाहिँ त्यो टुटी फुटेको चिज एम्पुलहरूमा चाहिँ रहन सक्छ भन्ने उसको बुझाइ हो। र अर्को कुरा चाहिँ जस्तो अदालतको सन्दर्भमा त्यहाँ प्रहरी पनि थिए, त्यसपछि किन सुरक्षा हुन सकेन भन्ने कुरामा चाहिँ प्रहरी सेक्युरिटी जस्तो हामीले खटाएका छौँ होइन। र त्यो जुन वरिपरिको चाहिँ जुन एउटा फेन्स छ, तारबार घेरेको छ, त्यसबाट चाहिँ जताबाट पनि छिर्न सक्ने अवस्थाहरू एउटा अवस्था रहेछ। हामीले त्यसलाई स्थलगत पनि हेऱ्यौँ।
त्यसको लागि हामीले सुधारको लागि सम्मानित अदालत समक्ष विगतमा नि निवेदन गरेका थियौँ, अहिले पनि हामीले निवेदन गरेका छौँ। र घटनाहरू हुन सक्छन्। अब त्यसमा चाहिँ संलग्न व्यक्तिहरूलाई चाहिँ कानुनी दायरामा ल्याउने र त्यस्ता घटनाहरू आगामी दिन हुन गर्न नदिने चाहिँ हाम्रो प्रयत्न रहन्छ।